Hello friend, welcome back my new video. तपाईहरुलाई ओपन एआई जीपीटी च्याटको बारेमा कतिको थाहा छ हैन? तपाईहरुले अहिलेको दुनियाँमा अहिलेको समयमा यो कुरा थाहा पाउनु भएको छैन भने तपाई धेरै पछाडि हुनुहुन्छ। त्यही भएर तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाई ठिक ठाउँमा र ठिक समयमा आइपुग्नु भएको छ हैन। तपाईलाई म एउटा प्रश्न सोध्छु, तपाईलाई कुनै पनि कुरा आएन भने के गर्नुहुन्छ त? आफूभन्दा अग्रजलाई अलिकति जान्नेलाई सोध्नुहुन्छ, अनि त्यसपछि हामी स्कुलमा छौँ भने टिचरहरूलाई सोध्छौँ, घरमा छौँ भने बुवा मम्मीहरूलाई सोध्छौँ हैन, साथीभाइलाई सोध्छौँ, र पनि त्यहाँबाट पनि हामीले फेला पारेन भने गुगलमा खोज्छौँ र कोही कोही कुराहरू युट्युबमा खोज्छौँ। र पनि सजिलै छ, हामीले त्यहाँबाट लगभग लगभग हामीले चाहे जस्तो नतिजा नपाउँला, तर सबै कुराहरू लगभग लगभग हामीले भेट्छौँ। अब त्योभन्दा पनि एकदम सजिलो आएको छ कि ओपन एआई जीपीटी च्याट भन्ने यस्तो खालको वेबसाइट छ जसले चाहिँ एकदम सजिलो बनाइदिएको छ क्या। अहिलेको दुनियाँमा अहिलेको यो समयमा चाहिँ जसले यसको बारेमा थाहा पाएको छैन उहाँहरू एकदम पछाडि पर्नुहुन्छ। तपाईँले जस्तै कहीँ जागिर खान जानु पर्यो, तपाईँलाई सिबिए लेख्नु पर्यो भने यसले फुत्तै लेखिदिन्छ। तपाईँ हतारमा हुनुहुन्छ, तपाईँ अफिस जान भ्याउनु भएन अथवा तपाईँ बिरामी हुनुभयो भने के गर्छ त, एक क्लिकमा क्या, एक क्लिकमा तपाईँको लेटर बनाइदिन्छ। तपाईँले जुन यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको लागि एकदम उपयुक्त छ। अब तपाईँलाई म स्क्रिन सेयर गरेर यसबाट कसरी काम गर्न सकिन्छ, यसले कस्तो कस्तो काम गर्छ तपाईँलाई म सबै देखाउने छु। स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त।
अहिले चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेको छौँ। तपाईँ आफ्नो मोबाइलमा चलाउँदै हुनुहुन्छ भने मोबाइलमा अथवा कम्प्युटरमा चलाउँदै हुनुहुन्छ भने तपाईँले कम्प्युटरमा रहेको गुगल ब्राउजर, गुगल क्रोम ब्राउजरमा खोल्नुहोला। मैले खोलिसकेको छु। अनि यहाँनिर तपाईँले सर्च गर्न सक्नुहुन्छ ओपन एआई जीपीटी, यहाँ तलतिर आइसकेको छ ओपन एआई जीपीटी च्याट भनेर, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अप्सन, यसमा क्लिक गर्नलाई फर्स्टकै हामीले यहाँ क्लिक गरिसकेपछि हामीलाई यहाँनिर डाइरेक्ट गरिदिन्छ। यो ट्राई च्याटमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर अर्को ड्यासबोर्ड खोलिनेछ। तपाईँले यहाँनिर रजिस्टर गर्नुभएको जस्तै हामीले यहाँनिर चाहिँ साइन अप गर्नुपर्ने हुन्छ है। खोलिसकेको छ। अब यहाँनिर तपाईँले साइन अप गर्नुभएको छैन भने साइन अप गर्नुपर्ने हुन्छ। यहाँ मैले लगआउट भनेको छु नि, मैले साइन अप गरिसकेको छु। तपाईँले साइन अप गर्नुहोला। तपाईँको इमेल र मोबाइल नम्बर राखेर पासवर्ड राखेपछि भइहाल्छ। मैले चाहिँ लगइन गरिसकेको छु। यो यहाँ लगआउटको अप्सन आएको छ। अनि तपाईँले लगइन गरिसकेपछि यो खालको इन्टरफेस आउनेछ। अनि यहाँनिर तपाईँले जस्तै यसलाई केही प्रश्न सोध्नुभयो भने, जस्तै हामी एउटा प्रश्न सोध्नेछौँ यसलाई, love story for my girlfriend भनेर मैले यहाँनिर गरेँ। अनि यहाँनिर हामीले इन्टर गरिदिउँ। यसले लेख्न थालिसक्यो है। यति फास्ट लेखिदिन्छ होइन। यसले अङ्ग्रेजी नेपाली सबै बुझ्छ। विशेष गरी यसले अङ्ग्रेजीमा सबै काम गर्छ भने जसले अन्य भाषामा चाहिँ यसले अलिक कम काम गर्छ भनौँ न होइन। यति धेरै लेखिदिइसकेको छ। अब यो त लामोमा लेखिदियो, अब यसलाई हामीले छोटोमा लेख भन्नु भन्न सक्छौँ कि, अब छोटोमा लेख भनौँ है त। ल, म यहाँनिर टाइप गरिसकेको छु write a short poem to my lover भनेर होइन। अब यहाँनिर इन्टर गरौँ। यसले छोटोमा लेखिदिएको, छोटो मिठोमा। अब यो मासतिर लेखेको यति लामो थियो भने यो यति छोटो लेखिदिएको छ यसले। हामीले धेरै कुराहरू सोध्न सक्छौँ। यसलाई म धेरै कुराहरू सोध्छु। मम्मीको लागि एउटा कविता लेख्न लगाउँ है त यसलाई। मम्मीको लागि पनि यसले कविता लेखिदिइसकेको छ। अब अर्को कुरा सोधौँ, जस्तै अब कोही विद्यार्थीहरूको लागि चाहिन्छ नि एससीहरू लेख्ने होइन। अब एससी लेख्थ्यो भनेर भनौँ। अब ल, हामीले एससी लेख्न लगायौँ, एससी पनि यसले यति लामो लेखिदिइसकेको छ होइन। साइन्स एन्ड टेक्नोलोजीको बारेमा लेख्न लगाएको थिएँ, यो पनि लेखिदियो। अब फेरि सोधौँ, यो सर्ट छोटकरीमा 50 वर्डमा चाहिँ होइन, अब साइन्स एन्ड टेक्नोलोजीको बारेमा चाहिँ अब एसए लेख भनेर मैले अब सोधेँ 50 वर्डमा मात्रै है। ल, जसरी सोध्यो त्यसरी गरिदिन्छ क्या यसले, एकदम क्विक क्विक होइन। यो चाहिँ विद्यार्थीको लागि अनि टिचरहरूको लागि होइन, अन्य मान्छेहरू सबैको लागि एकदम सुइटेबल छ क्या यसले। सबै तपाईँलाई अरू पनि म नेपाली पनि सोधेर देखाउँछु। सगरमाथाको उचाइ कति छ भनेर सोधेँ है त मैले। अलिक नेपालीमा चाहिँ अलिकति रिड अलिक यसले अलिकति त्यस्तो क्लियर गर्दैन है, ढिलो पनि होइन, यसले टाइपिङ गरिरहेछ। हामीले नेपालीमा सोद्धाखेरि चाहिँ यसले एक्ज्याक्ट सही एन्सर दिन्छ भन्ने चाहिँ हुँदैन है। कति छ्यासम्यास अलिकति अन्य भाषाहरू संस्कृत हिन्दीहरू मिसिए जस्तो होइन। अनि यसले अब यो नेपाल भारतको कता कता के के होइन, चिनको पनि पर्छ भन्ने के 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 यस्तै यस्तै गरिरहेको छ। जस यसले एक्ज्याक्ट एन्सर चाहिँ नेपालीमा अलिक दिन सक्दैन, अलिक पछिल्लो समयमा यसको पनि अपडेट हुँदै जाला। अब कोही तपाईँहरू वेबसाइट सम्बन्धीको प्रश्न सोध्नुहुन्छ, जस्तै मैले design sample coding of website भने होइन, यसले वेबसाइटको बारेमा बताउँदैछ। अब ल, मैले यहाँनिर सोधेको थिएँ अब यो कोडिङको बारेमा होइन, यसले सबै कुराहरू बताइसकेको छ र तल यसको थोरै डिस्क्राइब पनि गर्दैछ तल थोरै यसले होइन। अझै कुराहरू जति हामीले सोध्यो यसले सबै एन्सर चाहिँ दिन्छ। सबै फ्याकल्टीको मान्छेहरूलाई एकदम राम्रो छ है यो। पढाइ सम्बन्धीदेखि लिएर हाम्रो देशमा छ नि विभिन्न होइन शाखाहरू, सम्पूर्ण शाखाहरूको मान्छेहरूलाई आफ्नो आवश्यकता अनुसारको यसले चाहिँ कामहरू गरिदिन्छ। जस्तै अब हामीले यसलाई बिरामी बिदा लेख्न लगाउँ है त। म चाहिँ विद्यार्थी हो, म स्कुल जान सकिनँ आज, ल एउटा एप्लिकेसन लेख्न लगाउँ। कोर्स दिएको छ यहाँनिर, अब स्कुलको नाम होइन, प्रिन्सिपलको नाम जे लेखे पनि भयो, अनि तल आफ्नो नाम लेख्यो, साइन गरेर पठाइदियो होइन। एकदम छिटो मिठो भयो क्या, एकदम सजिलो भएको छ। यो चाहिँ भयो अब च्याट सम्बन्धीको कुरा। यहाँनिर अब अन्य कुराहरू पनि छ। जस्तै यहाँनिर हामीले ल अघि नै मैले भने तपाईँलाई, मैले साइन अप गर्न चाहिँ सिकाएको छुइनँ, त्यो नर्मल कुरा हो। हामीले फेसबुक आइडी बनाए जस्तै छ होइन, हरेक कुराहरू जिमेल आइडी बनाए जस्तै हो। अनि यहाँनिर डिल 2 भन्ने छ। अब यसको बारेमा कुरा गरौँ। यहाँ हामीले क्लिक गर्नु बित्तिकै यहाँनिर लगइन भनेर आउँछ, लगइनमा क्लिक गर्नुपर्ने हुन्छ है। मैले चाहिँ आइडी भएकोले लगइनमा गरेँ, अथवा तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर साइन अप गरिसकेको छु होइन। यसले चाहिँ के गर्छ भने अब अहिलेको हामीले यो जिटिए च्याटले चाहिँ के गर्यो भने हामीले सोधेको प्रश्नहरूको एन्सरहरू सबै कुराहरू दियो होइन। अब जे कुरा हामीले जस्तै मैले यहाँनिर म्याथ सम्बन्धीको प्रश्न सोध्नु होला होइन। जस्तै अब एकछिनको लागि सिम्पलै सोधिदिएर हेरौँ है। 7 + 7 कति हुन्छ भनेर सोधौँ, यसले एन्सर दिइसकेको छ 7 + 7। यस्तै अन्य धेरै कुराहरू क्या, धेरै अप्ठ्यारो हिसाबहरू पनि यसले सल्भ गरिदिन्छ। अब हामी यहाँ डिली टूमा जाउँ। अब यहाँनिर चाहिँ छ यसले फोटो जेनेरेट क्या, अब तपाईँलाई कस्तो किसिमको फोटो चाहियो क्या, कपिराइट नलाग्ने फोटोहरू। जस्तै अब यहाँनिर हामीले गुगलमा सर्च गऱ्यौँ भने त गुगलमा भएको फोटोहरू त कपिराइट लाग्छ। प्रत्येकचोटि सोद्धाखेरि फरक फरक तरिकाले यसले एन्सर दिने गर्छ, त्यही भएर यसको कपिराइटै लाग्दैन हामीलाई। यहाँनिर जस्तै एकछिनको लागि एउटा प्रश्न सोध्छु म, इमेजिन पोखरा भनेर मैले हाने, यसले पोखरा भन्ने के हो बुझिहाल्छ कि। यहाँनिर रिड गर्दैछ, पोखराको चाहिँ एकदम इमेजिन फोटोहरू देखाइदिइसकेको छ यसले। यहाँनिर माथि अब सरप्राइज मी भन्ने छ, यहाँ हामीले क्लिक गर्न सक्छौँ, फेरि जेनेरेट गरौँ। सरप्राइज खालको हामीलाई फोटोहरू बनाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँले आफ्नै फोटोहरू अथवा अन्य फोटोहरूको केही गर्नु पर्यो भने यहाँ अपलोडमा गरिदिनुहोस्। जस्तै एकछिनलाई मसँग यो एउटा फोटो छ, यसलाई म निकाल्छु। यहाँनिर यो फोटो छ होइन, एकछिन लागि यति क्रप गरौँ अनि यसलाई जेनेरेट गरिदिउँ ल। अब हेर्नुहोस् यस्तो खालको खतरा बनाइदिन्छ। अब यो ओरिजिनल फोटो यो भयो होइन, अब यस्तो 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 धेरै किसिमको बनाइदियो क्या। यो हामीले अब सोच्नै सक्दैनौँ, पछिल्लो दिनमा झन् अझै अपडेट हुँदै जाँदैछ होइन। यसले के के काम गर्छ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म सोच्न सकेकै छैन होइन, धेरै कुराहरू गर्छ। यसको अन्य अपडेटहरू आयो भने तपाईँहरूलाई म फेरि अर्को भिडियो बनाएर सिकाउने नै छु। तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाको साथ आज बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।